नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान तथा विश्व चर्चित लेग स्पिनर सन्दीप लामिछानेले नेपालमा अम्पायरिङको स्तरमा सुधारको आवश्यकता रहेको बताएका छन्। गलत अम्पायरिङका कारण नै अनगिन्ती खेलाडीले पीडा भोग्नु परेको भन्दै सन्दीपले नेपालको क्रिकेट अम्पायरिङमा भएको समस्या उजागर गरेका छन्। विश्वभरका चर्चित लीगहरूमा खेल्दै निकै अनुभव समेत बटुलिसकेका सन्दीपको यो अभिव्यक्तिले नेपाल क्रिकेटको विकासमा दक्ष अम्पायरिङ नहुनु पनि एक रहेको उजागर भएको छ। उनले सामाजिक सञ्जाल मार्फत अम्पायरिङ लामो समयदेखि अस्तव्यस्त रहेको र आवश्यक कदम नचालिएको बताएका छन्। मैले यो भन्नु पर्दैन, तर नेपालमा अम्पायरिङको स्तरमा उल्लेख्य सुधार आवश्यक छ। यो लामो समयदेखि अस्तव्यस्त रहेको र आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयका कारण अनगिन्ती खेलाडीले पीडा भोग्नुपर्नेछ, उनले लेखेका छन्। हाल जारी जय ट्रफी एलिट कपमा सहभागी बागमती प्रदेश टिमका कप्तान रहेका लामिछानेले खेलको निष्पक्ष विकास र खेलाडीको विकासका लागि अम्पायरिङको गुणस्तर अभिवृद्धि महत्त्वपूर्ण रहेकोमा समेत जोड दिएका छन्। हामीले कप्तानको रिपोर्ट रेफ्रीलाई प्रदान गर्छौं, तर पनि म कुनै परिवर्तन भएको देख्दिन। खेलको निष्पक्ष विकास र खेलाडीहरूको विकासका लागि अम्पायरिङको गुणस्तर अभिवृद्धि महत्त्वपूर्ण छ। आशा छ सम्बन्धित निकायले ध्यान दिनुहुनेछ र आवश्यक सुधारको लागि पहल गर्नेछ, उनले लेखेका छन्। नेपालमा क्रिकेटको लोकप्रियता र विकाससँगै एम्पायरहरूको संख्या पनि बढ्दो क्रममा छ। आइसिसीले विभिन्न देशहरूमा अम्पायरहरूको स्तर निर्धारण गर्न अम्पायरहरूको प्यानल स्थापना गरेको छ, जसमा एलिट प्यानल, अन्तर्राष्ट्रिय प्यानल र सहयोगी तथा सम्बद्ध प्यानल समावेश छन्। नेपालका केही अम्पायरहरू आइसिसीको सहयोगी तथा सम्बद्ध प्यानलमा समावेश भएका छन्, जसले उनीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अम्पायरिङ गर्ने अवसर प्रदान गर्दछ। नेपालका लागि आइसिसीबाट मान्यता प्राप्त अम्पायरहरूको संख्या सीमित छ। नेपालमा क्रिकेटको विकाससँगै केही नेपाली अम्पायरहरूले अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट मान्यता प्राप्त गरेका छन्। यस्ता अम्पायरहरूमा बुद्धि प्रधान एक चर्चित अम्पायर हुन्। नेपालका पहिलो आइसिसी मान्यता प्राप्त अम्पायर, जसले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अम्पायरिङ गरेका छन्। यस्तै दिलीप नाथ आइसिसीको एसोसिएट तथा एफिलिएट प्यानलमा समावेश भई अन्तर्राष्ट्रिय खेलहरूमा अम्पायरिङ गरेका छन्। सुरेन्द्र श्रेष्ठ उनी आइसिसीद्वारा मान्यता प्राप्त अम्पायर हुन्, जसले क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अनुभव सँगालेका छन्। यसैगरी महेश भट्ट उनी आइसिसीको एसोसिएट तथा एफिलिएट प्यानलमा रहेका नेपाली अम्पायर हुन्, जसले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाएका छन्। यी अम्पायरहरूको योगदानले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय स्तरमा पहिचान बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै उनीहरूको अनुभव र दक्षताले आगामी पुस्ताका अम्पायरहरूलाई प्रेरणा प्रदान गर्नेछ। क्रिकेटको विकाससँगै भविष्यमा यो संख्या बढ्ने अपेक्षा गर्न सकिन्छ। यसका लागि अम्पायरहरूको प्रशिक्षण, अनुभव र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता महत्त्वपूर्ण हुन्छ, जुन विशेष गरी सन्दीपले उठाएका छन्।